मेरो माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड, जुन तपाईको राष्ट्रिय स्तरको लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, त्यसले भेकेन्सी खोलेको छ 2083 असार 19 गते शुक्रबारको दिन। त्यही भेकेन्सी म हजुरको माझमा लिएर उपस्थित भइसकेको छु। र तपाईको यहाँ के भनिरहेको छ, अनुभवी नाबालिग तपाईको नागरिकहरूबाट मिति 2083 श्रावण 1 गते कार्यालय समयभित्र रितपूर्वक अनलाइन तपाईलाई के गर्नुपर्छ, फर्म भर्नु पर्दो रहेको छ। आउनुहोस् अब यसको बारेमा जानकारी हामीहरू डिटेलमा लिन जाउँ। तपाईको 1 नम्बरमा विज्ञापन नम्बर 0 तपाईको 2 2000 तपाईको 82 83 खुलामा रहेको छ। पद तपाईको शाखा प्रमुख वरिष्ठ सहायक सुपरभाइजर रहेको छ भने श्रेणी तपाईको सहायक संख्यामा केही जनाको लागि छ। एक्जेक्ट कति जनाको लागि चाहियो भनेको छैन। शैक्षिक तपाईको यहाँ के भनिरहेको छ, न्यूनतम तपाईको प्रावीण्यता प्रमाणपत्र तह +2 तपाईको वा तपाईको सो सरह परीक्षा उत्तीर्ण गरी लघुवित्त तथा ब्याङ्किङ क्षेत्रमा शाखा प्रबन्धकको कार्य अनुभव सहित कम्तीमा 3 वर्ष अनुभव भएको हुनुपर्नेछ भने मोटरसाइकल एवं चालक तपाईको अनुमति पत्र भएको र कम्प्युटर सम्बन्धी दक्ष उम्मेदवारलाई बढी प्राथमिकता दिइन्छ। त्यस्तै गर्दा 2 नम्बरमा तपाईको 03 2000 तपाईको 82 83 खुलामा रहेको छ। पद तपाईको फिल्ड सहायक, कनिष्ठ सहायक अनुभवी रहेको छ भने श्रेणी तपाईको सहायक संख्यामा केही छ। नियुक्त तपाईको प्रावीण्यता तपाईको प्रमाणपत्र तह 10 प्लस तपाईको 2 वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त तथा ब्याङ्किङ क्षेत्रमा कम्तीमा तपाईको 2 वर्ष कार्य अनुभव हुनुपर्नेछ। मोटरसाइकल एवं चालक अनुमति पत्र भएका तथा कम्प्युटर सम्बन्धी दक्ष उम्मेदवारलाई बढी प्राथमिकता दिइन्छ। 3 नम्बरमा तपाईको 04 2082 83 तपाईको यो पनि खुला नै रहेको छ। फिल्ड सहायक, कनिष्ठ सहायक परीक्षार्थी तपाईको रहेको छ भने तपाईको यहाँ के छ, यहाँ श्रेणी रहेको छ सहायक संख्यामा तपाईको केही रहेको छ। न्यूनतम तपाईको यहाँ के भनिरहेको छ, प्रावीण्यता प्रमाणपत्र तह 10 प्लस तपाईको 2 वा सो सरहको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ भने मोटरसाइकल एवं चालक अनुमति पत्र भएका मतलब तपाईको जुन छ नि, जुनसुकै पनि तपाईको जब लघुवित्त वित्तीय संस्थामा एप्लाई गर्न जानु भइरहेको छ भने हजुरको मोटरसाइकलको लाइसेन्स एनी हुनु पर्दो रहेको छ भने हजुरको त्यहाँ जब लाग्छ, नत्र भने लाग्दैन। र कम्प्युटर सम्बन्धित नलेज हुनु नै पर्छ, त्यो कुरा त भन्नु नै पर्दैन। तलब भत्ता, कर्मचारीको तलब तपाईको तथा भत्ता संस्थाको नियमअनुसार हुनेछ। साथै यसको अतिरिक्त सञ्चय कोष उत्पादन भनिरहेको छ, बिमा, कल्याणकारी लगायत अन्य सुविधाहरू संस्थाको नियमअनुसार हुनेछ। उमेर सबै तपाईको पदहरूको लागि 18 वर्ष भई 35 वर्ष ननाघेको हुनुपर्नेछ भने महिलाको हकमा तपाईको 40 वर्ष ननाघेको हुनुपर्दो रहेको छ। अनुभवी कर्मचारीको लागि 6 महिना तपाईको परीक्षणकालमा नियुक्त दिनेछ। कनिष्ठ सहायक परीक्षार्थीको लागि 1 वर्षको लागि तपाईको परीक्षणकाल भनेको ट्रेनिङमा नियुक्त दिनेछ। तर तपाईको कार्य अवधि गणना गर्दा परीक्षणकाल समेतलाई स्थायी अवधिमा गणना गरिनेछ भनिरहेको छ। त्यस्तै गर्दा अब तपाईको यहाँ तल हेर्नुहोस् के भनिरहेको छ थप जानकारीमा। परीक्षाको किसिम आवश्यकता अनुसार लिखित परीक्षा, अन्तर्वार्ता, प्रस्तुतिकरण, कम्प्युटर र प्रयोगात्मक तपाईको हुन्छ। आवेदन तपाईको पठाउने ठेगाना apply.meromicrofinance.com मा तपाईको गई अनलाइन दरखास्त फारममा भएका विभिन्न विवरणहरू भर्नुपर्नेछ। रित नपुगी वा म्याद तपाईको नाघी आएको दरखास्त उप कुनै कारवाही तपाईको हुने छैन। रितपूर्वक प्राप्त आवेदन मध्ये छनौट सूचीमा परेको उम्मेदवारलाई मात्र परीक्षाको लागि सम्पर्क गरिनेछ। नोटमा तपाई कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस लघुवित्त वित्तीय संस्थामा निहित रहनेछ। पदपूर्ति समिति तपाईको मेरो माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड केन्द्रीय कार्यालय तपाईको रहेको छ।